चर्च।
अङ्ग्रेजी मिति जुलाई 26, 25 अनि नेपाली मिति साउन 10, 2082 सालको शनिबारको दिनको सङ्गतिमा हामी भेला भएका छौँ। हामी परमेश्वरलाई धन्यवाद भएको छ यो समय यो घडी। अनि यहाँ उपस्थित हुनुहुने आदरणीय गुरुआमा लगायत सम्पूर्ण प्रभुका जनहरूमा ख्रीष्टीय अभिवादन, सबैलाई जय मसीह। हामी पक्कै पनि परमेश्वरको नाउँमा हामी आरामै छौँ, म विश्वास गर्दछु। हुन्छ, हामीले भजनलाई यहाँ राख्दै फेरि परमेश्वरको महिमा दिने क्रममा नै हामी स्तुति आराधनातर्फ जानेछौँ। यो समय जानुभन्दा अगाडि हामीले फेरि पनि पवित्र बाइबलबाट वचन हेर्नेछौँ। कलस्सी 1:15देखि 20सम्म। हुन्छ, सबैजनाले पाउनुभयो भने यहाँ यस्तो लेखेको छ, ख्रीष्टको सर्वश्रेष्ठता। हामी सबैजनाले एकैसाथमा पढ्नेछौँ। 15मा यस्तो लेखेको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होऊन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। आमेन। साँच्ची नै हाम्रो प्रभुलाई धन्यवाद भएको होस्। साँच्ची नै प्रभु येशू नै अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। सारा सृष्टिको ज्येष्ठ उहाँ नै हुनुहुन्छ। प्रभु येशू नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा नि उहाँ नै पहिलो हुनुहुन्छ। उहाँ बाहेक आजसम्म कोही भगवान या देवी देवता छैन, जो येशू प्रभु जस्तो अरू कुनै पनि परमेश्वर छैन। सबै कुरा उहाँ नै हुनुहुन्छ र उहाँमा नै सिर्जिए, उहाँमा नै सबै कुरा रहेको छ। परमेश्वरलाई महिमा भएको छ र उहाँको निम्ति नै सबै कुरा सृष्टि भएको छ। हुन्छ, उहाँ परमेश्वरलाई नै सबै कुरा बाँधिएर उहाँमा नै सबै कुरालाई मिलापमा ल्याउनु हुने प्रभु हाम्रो परमेश्वरलाई नै हामीले महिमा दिनेछौँ। हामी आफ्नो आफ्नो स्थानमा खडा हुनेछौँ र हाम्रो आँखाहरू, शारीरिक आँखाहरू बन्द गर्दै हृदयका आँखाहरू खोलिकन परमेश्वरलाई महिमा दिने प्रशंसा चढाउनेछौँ।
हाम्रो एकमात्र प्रभु येशूलाई हामी महिमा आराधना चढाउनेछौँ। साँच्चै नै हाम्रो यो बिहानी भइसकेको छ, क्षितिज रङ्गिहालिसकेको छ, किनकि हाम्रो प्रभु चाहिँ आउनै लाग्नु भएको छ भने प्रभुलाई महिमा प्रशंसा। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। फेरि भन्नेछौँ, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र गर्नुहुन्न निर्भर। आदिमा तपाईँ जब हुनुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सिर्जिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति, आदर, आराधना।
हालेलुया, हालेलुया। साँच्चै नै हो, तपाईँ जस्तो कोही छैन प्रभु। तपाईँ जस्तो पवित्र, अति पवित्र परमेश्वर, तपाईँ सम्पूर्ण आनन्द र प्रेमले परिपूर्ण अरू कोही परमेश्वर छैन। प्रभु येशू, तपाईँलाई महिमा भएको होस्।
तपाईँ जस्तो कोही छैन।
महिमा अनि प्रशंसा भएको होस्।
तपाईँ जस्तो कोही छैन।
प्रभु, तपाईँले आदिमा पृथ्वी
तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ।
सारा स्वर्ग पृथ्वी तपाईँको ज्ञानले सिर्जिए। ओ प्रभु येशू, तपाईँलाई प्रशंसा भएको होस्। तपाईँ सार्वभौमिक परमेश्वर पितालाई स्तुति भएको होस्। माथिबाट मानिसलाई बनाउनुभयो, आफ्नो निम्ति हामी मानिसलाई सिर्जनुभयो, तर हामी पापी भएको कारण तपाईँको आज्ञा विपरीत हिँड्यौँ। ओ प्रभु येशू, तर तपाईँले हामी जति अनन्तकारी हुँदा पनि प्रभु, ओ प्रभु, तपाईँले हामीलाई त्याग्नु भएन, प्रेम गरिरहनुभयो। ओ प्रभु, तपाईँलाई महिमा भएको होस्। तपाईँ परमेश्वरलाई महिमा भएको होस्। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अनुग्रहकारी दयालु परमेश्वरहरू को छ र? पापीहरूले पाएको श्रापहरू तपाईँले आफ्नो शरीरमा लिनुभयो। साँच्चै नै प्रभु येशू, तपाईँले बिना शर्तको प्रेमले म जस्तो अनि हामी जस्तो पापीहरूलाई प्रेम गर्नुभयो। तपाईँ येशू राजालाई प्रशंसा भएको होस्। तपाईँ सर्वज्ञानी परमेश्वर पितालाई महिमा भएको होस्। प्रभु येशू, तपाईँले अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। सारा स्वर्ग र पृथ्वीमा भएका देखिने नदेखिने थोकहरू तपाईँद्वारा नै, तपाईँको निम्ति नै सिर्जिए। हालेलुया प्रभु, हालेलुया। प्रभु, तपाईँलाई स्तुति भएको होस्। तपाईँ नै एकमात्र परमेश्वर हुनुहुन्छ, जो हाम्रो शिर हुनुहुन्छ। तपाईँ नै सुरु, तपाईँ नै अन्त्य हुनुहुन्छ। तपाईँले नै पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकी बाहुलीका कीर्ति हो। ओ प्रभु येशू, तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहिरहनुहुन्छ। तिनीहरू लुगा झैँ कोत्रा भएर जान्छन्, लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुन्छ र ती फालिनेछन्। तर तपाईँ येशू राजा एक नासका हुनुहुन्छ र तपाईँको वर्षहरूको अन्त्य नै हुँदैन। ओ प्रभु, तपाईँलाई महिमा अनि प्रशंसा भएको होस्।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा,
साँच्चै नै प्रभु येशू, तपाईँको प्रेम सागरभन्दा गहिरो छ, आकाशभन्दा पनि अग्लो छ। म जस्ता निकमालाई चुन्नुभयो, पापीलाई जीवन दान दिनुभयो। प्रभु येशू, तपाईँलाई प्रशंसा भएको होस्, तपाईँलाई महिमा भएको होस्। प्रभु, मेरो इच्छा, मेरो आशा, मेरो भरोसा तपाईँ नै हुनुहुन्छ। तपाईँ बाहेक अरू परमेश्वर को छ जसले मृत्युलाई जितेर जीवन दान दिन सक्छ? प्रभु येशू, अरू को छ र जसले अन्धकारलाई हटाई ज्योति दिन सक्छ? ओ प्रभु, तपाईँ येशू प्रभु बाहेक अरू कोही छैन। हामी पापीहरूको उद्धारकर्ता सिर्फ तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको प्रेम हाम्रो जीवनभन्दा श्रेष्ठ छ। प्रभु येशू, तपाईँ दयाको खानी, प्रेमको खानी परमेश्वर हुनुहुन्छ। हामी तिर्खाउँदा तृप्त पार्नुहुन्छ, भोकाउँदा उत्तम उत्तम पदार्थहरूले सन्तुष्ट पार्नुहुन्छ। ओ, तपाईँलाई स्तुति भएको होस्। प्रभु, केवल तपाईँको वचन ठिक छ र सत्य छ। हामी कति धन्यका छौँ, तपाईँ प्रभुले चुन्नुभयो, हाम्रो आत्मालाई मृत्युको सागरबाट तानेर निकाल्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद, महिमा भएको होस्। हामीलाई संसारिक बोझहरूदेखि छुटकारा गराउन तपाईँले प्रभु दिनुभएको हो प्रभु। त्यसैले प्रभु येशू, हामी र हाम्रो मुखले, हाम्रो हृदयले तपाईँलाई प्रशंसा चढाउँदछौँ, तपाईँको नाउँमा स्तुति चढाउँदछौँ, किनभने तपाईँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेहरूको हातबाट तपाईँले बचाउनुहुन्छ। हालेलुया प्रभु, तपाईँ प्रभु येशूले हामीलाई त्यो दण्डबाट बचाउनु भएको छ हामीलाई। ओ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, प्रशंसा भएको होस्। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ येशू प्रभु नै हुनुहुन्छ, जो तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउने तपाईँ प्रभु येशू नै हुनुहुन्छ। तपाईँ प्रभुलाई महिमा भएको होस्। हाम्रो उद्धार, हाम्रो मुक्तिका परमेश्वर तपाईँ येशू राजालाई प्रशंसा भएको होस्। हालेलुया,
महाप्रभु तपाईँको प्रेम अति गहिरो, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो, निकम्मालाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँलाई हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँलाई हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। प्रभु तपाईँकै होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। हो प्रभु येशू, तपाईँको इच्छा पुरा गर्नुहोस्।
हालेलुया। साँच्चै नै हाम्रो इच्छा, आशा, भरोसा तपाईँ नै हो प्रभु येशू। साँच्चै नै तपाईँ बाहेक हाम्रो को छ र प्रभु? ओ प्रभु, साँच्चै नै तपाईँले यति प्रेम गर्नुभएको छ कि सागरभन्दा पनि खडा आसमानभन्दा उच्च प्रभु तपाईँको प्रेम हामीलाई ओ प्रभु गर्नुभयो। तपाईँ प्रभु येशूलाई महिमा भएको होस्।
लिनुहोस्, किनकि तपाईँ प्रभु सबै कुराको योग्य परमेश्वर हुनुहुन्छ। किनकि तपाईँको नाउँ सबैभन्दा उच्च छ। तपाईँ नै सबै कुराको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ नै सबै कुराभन्दा माथि हुनुहुन्छ। हालेलुया प्रभु, हालेलुया। धन्यवाद छ प्रभु, तपाईँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ तपाईँ येशू प्रभुलाई धन्यवाद, धन्यवाद, धन्यवाद हुन्छ। तपाईँ हाम्रो शिर, तपाईँ सुरु, तपाईँ नै अन्त्य र जीवित हुनेहरूमा तपाईँ ज्येष्ठ हुनुहुने महान प्रभुलाई फेरि पनि महिमा प्रशंसा चढाउँदछौँ। धन्यवाद छ प्रभु, हामीले हाम्रो ज्ञान बुद्धिले भ्याएसम्म जानी नजानी गरेका स्तुति आराधनाबाट तपाईँको स्वर्गीय सिंहासन सुगन्धी धूप झैँ भइसकेको छ भनी विश्वास गरेका छौँ र हामीहरू सबै तपाईँको आशिष र अनुग्रहले आत्मामा, शरीरमा, प्राणमा परिपूर्ण भएका छौँ। धन्यवाद छ प्रभु येशू, तपाईँ महान अनि जीवित प्रभुलाई महिमा अनि प्रशंसा चढाउँदछौँ। प्रभु येशू, बाँकी सेवाको भागलाई पनि तपाईँ पवित्र आत्माको अगुवाईले सहायता गर्नुभएको होस् भन्दै यी सम्पूर्ण स्तुति आराधना, आदर, भक्ति, महिमा, प्रशंसा चढाउँदै माग्छौँ आशिष येशू प्रभुको उच्च नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। हामीलाई जीवनदान दिनुहुने हाम्रो प्रभु येशूलाई फेरि पनि प्रशंसा स्तुति भएको होस्।